डल्लो भन त के अरे? छिटो बोल्दैछ, छिटो।
गएन मुखमा साथीभाइ। ए अचार रेडी भए, भात चाहिँ पोल्छ होला।
पोल्दैन। अब चाहिँ यो बिजनबारी जानु लागि रेडी भयो हो। यो चाहिँ दही हो, म के भन्छ सोनालीले पठाइदिनु भनेको थियो नि त, त्यही भएर दही पनि रेडी छ। सोनालीको लागि मात्रै होइन, सबै फ्यामिलीको लागि हो। चाहिँ रेडी भयो। युनिफर्म चाहिँ अलिक ठुलो भएर नि पछि फर्काइदियो। रिबन चाहिँ अहिले किनेर लगाइदिन्छु ओत्लाबारीमा बाटोमा। लु बाई, खाजा खाएर होला। बेबे त देखो वेलकमहरू। हामीले के पायो देखाइदिनु। स्कुलबाट हामीलाई मिठाई दियो भनेर। ए दोस्ती हम नहीं तोडेंगे भनेर ल। हालत भइरहेको छ।
पनि लग्नु के
अब ऊ पार्क जानु लागि लुगा किन्नु आएको यहीँ म्याडम, छोटा म्याडम। कसले लाउँछ अरे बेबी यो?
कोरियन।
कोरियन गर्लहरूले।
तिमीलाई हुँदा नि त्यो ठुलो हुन्छ।
होइन, साइज मात्रै नाच्यो।
तिमी कोरियन हो नि त। You look so नराम्री in this glass.
देखिन्छ यहाँ लुगाको हातको फस्ने साइज होइन।
नमस्ते सबैजनालाई, तपाईँलाई प्रभा राईको भ्लगमा फेरि स्वागत छ। आज नयाँ दिन नयाँ भ्लगको सुरुवात भएछ, साथै नयाँ डे नयाँ स्कुल। कसको भन्दा चाहिँ हाम्रो डल्लु बेबीको। हाई गाइस भन न, आजदेखि म नयाँ स्कुल जान्छु भन न।
गुड मर्निङ भन्यो।
यति बसेन हौ कुछ के भन्नुहोस् त, कस्तो लागिरहेको छ आज नयाँ स्कुल जानुको लागि? ठुलो भएर हेर्छ नि तिमी यो भ्लग, त्यति बेला चाहिँ फेरि के नभन्नु नि, कपालहरू मिलाइदिएन मम्मीले यतिकै खिचिदिएन नभन्नु नि फेरि ल, बुझ्यो? मैले अहिले भनिदिइरहेको छु नि। कस्तो देखिरहेको छ बेबीलाई कोरियन जस्तो?
ए कोरा लेखेको छ कोरा।
आज डल्लुको स्कुलको के भन्छ भिडियो हेर्नु अगाडि चाहिँ मैले चाहिँ मेरो बहिनी प्रिया जो बिजनबारीमा बिहा भएको छ उसको चाहिँ ज्वाइँ आएको थियो। मलाई पनि बोलाउँदै थियो बिजनबारी, म र मेरो हस्बेन्डहरूलाई सबैलाई अब आउनु भनेर, तर हाम्रो घरमा एउटा कारणले गर्दा म जानु पाइनँ। सो त्यो भिडियो हेर्नु अगाडि चाहिँ मैले ज्वाइँको लागि चाहिँ न्युट्रेलाको अचार र मासुको अचार बनाएको थिएँ, पहिला त्यो हेर्नुहोस्। अब चाहिँ खोर्सानी पिस्ने, यहाँ चाहिँ बदाम पनि पिसेर तिल पनि हालेको छु। खै तिल कहाँ छ? ढुन्के निकालौँ कि भन्नुहोस्, अहिले हेर्नु न मुछेर त्यहाँबाट अहिले गर्छु। लसुन यहाँ हुँदैछ, इला चाहिँ अन्डा बर्बाद, ल बर्बाद भयो नि। लसुन डढेको त खत्तम जिन्दगी भयो। अब डढेको डढेको निकाल्छु ल गाइस। तपाईँको रेसिपी फेल भयो। रेडी भएर चाहिँ मैले तपाईँलाई देखाउनै बिर्सेछु कि, त्यही भएर अहिले देखाइदिएको नि। बोतलमा हालेर प्याक गरिसकेको छु नि त। यो चाहिँ सेल्टो चाहिँ किन लगाएको भन्दा चाहिँ बियरको चाहिँ अलिक लुज रहेछ कि, त्यही भएर टाइट गरेको। ज्वाइँको लागि रेडी भयो। अब भोलि चाहिँ मासुको अचार पनि बनाउनु रेडी गर्नु थाल्यो। यसले चाहिँ फ्राई गरिदिन्छ। म चाहिँ यता देख, म चाहिँ मरमसला रेडी गर्छु। मासु चाहिँ यहाँ छ, 3 किलोको बनाउनु नि, किनभने घरको लागि पनि बनाउनु नि त। यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। तपाईँहरूलाई चाहियो भने तपाईँहरू पनि अर्डर गर्नुहोस्, तपाईँहरूलाई पनि बनाएर दिइहाल्छु म। यहाँ चाहिँ मासु
ए भनेपछि आमा छोरा बुद्ध जयन्तीमा हुँदैन।
अब मेरो स्कुल भोलि त जानै पर्छ कहाँ फिस गर्नु।
भुटे फ्राई गरेर राखेको छ, फ्राई भइसक्यो। यहाँ चाहिँ मसलाहरू भुटभाट हुँदैछ।
मसलाहरू
मसला चाहिँ ठुलो प्याकेटको इसानले ल्याएन नि त, यसले ल्याएन नि त, मैले ल्याउनु जा भनेको थिएँ कि, यसले नल्याएर यो फुटबल खेल्नु गएर यसले धोका दियो।
ला सबै घोप्चायो।
अन्त यत्रो यत्रो यहाँ बाख्राकोटमा त यत्रो यत्रो पाउँछ, यत्रो यत्रो साइजको, अन्त त्यही ल्याएर नि।
ठुलो होइन केटी भेट्ने गएको थियो।
सुनो, कोई शर्म वरम नाम की कोई चीज है तुम में?
ल धन्यवाद तपाईँले हेल्प गरिदिनु भएकोमा।
कस्तो आवाज आयो।
सिलगढीबाट आमा छोरालाई बोलाएको थियो भुटेर।
ओइ
हजुर अब यसलाई र यसलाई चाहिँ मिक्सीमा ग्राइन्ड गर्छु।
अनि मम्मी आउँदा बताउनु बुद्ध।
बेसी चाहिँ मिहिन चाहिँ पार्नु हुँदैन, अलिक गोटा गोटा नै राख्नुपर्छ। हेर्दै जानुहोस् न ल। अब यत्तिको चाहिँ गर्नुपर्छ हो। अब यसको पालो यति यतिको भयो गर्नुपर्छ नि, किनभने म सुक्खा खोर्सानी चाहिँ हातले यसरी मोल्छु नि त। यतिको चाहिँ बनाउनुपर्छ।
ओइ
यो पनिर यता गर्नु, पनिर यस्तो गर्नु।
लु हेर्ने एकदम ब्राउन कलरको भयो होइन अदुवा लसुन।
सरी पोल्नुहोस् त पनिरले त।
लु दिन्छ नि फेरि चाट्दा चाट्दा। हिजो चाहिँ बनाएँ, तपाईँहरूलाई देखाउनु पाएन।
मलाई पनि खानु मन लाग्यो त।
उयो के अरे सोयाबिनको अचार यसै गरेर बनाएको। आज चाहिँ मासुको। जिब्रोलाई त मिठो मिठो चाहिन्छ।
डल्लो भन त के अरे? छिटो थुक्सरी बोल्दैछ छिटो।
के भयो अरे? के भयो? मिठो लाग्यो हेर्दाखेरि?
थुकाइसक्यो।
हेर्दाखेरि मिठो लाग्यो?
कहाँबाट आएको यस्तो सिकेको है त्यस्तो भन्नु?
थुकायो?
उसले थुक निल्दै भन्दैछ नि त।
धुक्छ
रोक्दै त थुकेछ अरे यसले। यसो रोक थुक्दै, रोक्दै थियो थुक।
कन्ट्रोल गर्दै थियो, कन्ट्रोल गर्दै थियो। हाँस उठेर मैले अघि तेल लगाएको चाहिँ यसरी मुस्नु लाग्यो नि त। यसरी तेल लगाएर मुछ्यो भने चाहिँ के हुन्छ भने पिरो हुँदैन हात धुँदाखेरि,
लु हेर्नुहोस् है, थुकाएन मुखमा साथीभाइ। ए अचार रेडी भए। भात चाहिँ पोल्छ होला।
पोल्दैन, तेल लाग्छ नि त्यही कारण त। डल्लो ल त नुन चाख्न त आउनु, नुन चाखेर कस्तो भयो भनिदिइहाल्नु।
अर्को अचार खान्न खै म त सेपै चाख्ने, यो ठिक भयो कि भएन?
डल्लो कस्तो भयो नुन चाखेर?
जमन्ताजी नि बाबा, भेरी गुड भएछ,
दामी।
म त्यो सबै खान्छु।
ल सबै खाने, सबै खान्छ अरे डल्लोले।
भेरी गुड जमन्ताजी।
लु न डल्लै खाऊ। ल जुठो लाउनु हुँदैन, खाँदै रहेछ। जाऊ ह्यान्ड वास गरेर। अब चाहिँ यो बिजनबारी जानु लागि रेडी भयो हो। यो चाहिँ दही हो, म के भन्छ सोनालीले पठाइदिनु भनेको थियो नि त, त्यही भएर दही पनि रेडी छ। सोनालीको लागि मात्रै होइन, सबै फ्यामिलीको लागि हो, मम्मीको लागि, पापा त हुनुहुँदैन, ज्वाइँ सबैको लागि हो। अब चाहिँ यो चाहिँ सेलोटेप लाउनु आँटेको, किनभने यसरी बाँध्छु गर्छु, घोप्टिनु सोप्टिनुहरू हुँदैन, डब्बाहरू त्यो ढकनी लुज हुँदैन नि त, खोलिने डर हुँदैन, त्यही भएर। सो अचार चाहिँ दामी भएको छ, न्युट्रेला चाहिँ यति साह्रो कन्फिडेन्ट छुइनँ कि अचार चाहिँ तर दामी भएको छ। हाम्रो डल्लोको युनिफर्म
कटनको भए पो उयो गर्छ।
चाहिँ रेडी भयो। युनिफर्म चाहिँ अलिक ठुलो भएर नि पछि फर्काइदियो। रिबन चाहिँ अलिक किनेर लगाइदिन्छु ओत्लाबारीमा बाटोमा। लु बाई, खाजा खाएर आऊ ल। ए आन्टी। अब चाहिँ म पनि रेडी भएँ, अब चाहिँ जाने, किनभने प्यारेन्ट्सहरूलाई पनि बोलाएको छ नि त, दुईजना आमा बाउलाई। So I'm ready to go. हामी त पुरा लेट भइसक्यो। डल्लै तर लेट भयो नि, सबै पुग्यो नि, ढिलो भयो कि भएन? के भयो तिम्रो स्वर त स्कुल जति नजिक आउँदैछ त्यति स्वर हराउँदै जाँदैछ। जानु मन लागेन? यता हेर त, स्कुल जानु मन लागेन? मन लाग्यो? अन्त के भयो स्वर चाहिँ किन सुकेको? निन्द्रा लाग्यो कि निन्द्रा पुगेन? यता हेर, के भयो भन त? किन स्याड भएको अन्त? किन स्याड फेस बनाएको? बेबी किन स्याड फेस बनाएको? हाँस न अन्त, हाँस हाँस त। ए खुसी भएको छ भएको छैन? हाँस त ल। खुसी भएकै छैन। जानु मन लागेन स्कुल? नजाउँ ल, पार्क जाउँ ल त्यसो ल। ओके ए ओके अरे। अब चाहिँ स्कुल पनि आइपुग्यो हामी, तर के भयो डल्लो चाहिँ एकदम टेन्सनमा भइरहेको छ। अब 13 वर्षको लागि यो स्कुलमा बन्द भनेर सोच्यो होला डल्लुले हो। सबैजना प्यारेन्ट्सहरू आइसकेको छ, हामी त ढिलो भयौँ। रिन्जीले चाहिँ मार्छ, जहिले पनि ढिलो गर्नु तपाईँहरू भन्छ होला। डल्लुको स्कुल यो रिन्जी नानाको स्कुलै हो, दार्जिलिङको ठुलो स्कुल। ला सबैजना आइसक्यो। डल्लो छिटो कुद, होइन कुद, रन रन। डल्लो पर्खा अहिले हराउँछ हौ, के भएको अत्तालेर केही छैन। डल्लो इसानी अत्तालेर ढिलो भयो तिमी त भनेको, अत्तालेर के भएको? इसानी पर्ख न। ला के भएको यहाँ नानी? बेबे त देखो वेलकमहरू। हामी त ढिलो भएछौँ, कति बेसी भिड। यता हेर न, हाई भन न। हामी त फर्स्टमा आएर बसेको।
We are entrusting our kids in the hand of God, in the hand of Don Bosco. They need the assistance of the Almighty to them. The cornerstone of his educational philosophy rests on three
The name may be removed from the school roll and readmission may not be granted. The other point, as Sir cited, the phone number is extremely important because all notification from our school will be sent in that number.
सबजना यहाँ मिटिङ सकेर बस्नलाई चाहिँ अल्छी लागेर के साह्रो पक्रियो, ब्याग छोडिराखेर गएपछि अहिले म जान्छु ब्याग छोडेर। हस्बेन्ड चाहिँ यहाँ रहेछ। हामीले के पायो देखाइदिनु, स्कुलबाट हामीलाई मिठाई दियो भने। यहाँ चाहिँ अश्विनको मम्मी जानु कस्तो कालो देख्यो, यता उचालोपट्टि घुमेर हेर्नु लु। अश्विनको मम्मी आज फर्स्ट डे है।
नानीहरूको First day.
Ishani बसिरहेको सी रहेछ हौ Ishani.
आप लोग जाइए उधर, जाइए उधर। जेनेरेटरको साइडमा बस्नु भयो।
Get ready to shine, welcome freshers. Welcome to your new step. 13 सालको लागि भन्नु। नि रोदैछ नानीहरू सबैजना। मन परेन होला स्कुल। स्कुल त कसलाई मनपर्छ र? त्यही त। ईशानी, ईशानी मम्माले चाहिँ अहिले जान्छु नि हामी। हौ नै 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 बाहिर बाहिर देखाउनु, बाहिर बाहिर। खै ग्रेस, म तिमीलाई पर्खे पर्खे लाग्छ, तिमीभन्दा छिटो मै भएछु। ईशानी के दियो? डायरी। खै ग्रेसलाई भेटेन? हाम्रो ग्रेसको आइडी हेरौँ त, कत्रो आइडी बनाएर आएछ ग्रेसले त, बाफ्रे नि। दुईजना के भयो? दुईजना त फ्रेन्डहरू त मिल्दैन त, चिन्दैन एकअर्कालाई। आम्मै, अब जङ्गल उहाँ युक्सा युक्सा यी युक्सा खै फ्रेन्ड छ तिनजना। त रुनु आँट्यो त, के भयो? रुनु आँटेको है, के भयो? चुप आऊ। अँ फोटो खिच्ने थुप्रो छ अरे त्यो। तिमीहरू जान्छ नक्कली हुने? अँ न अँ भन्दैछ हेर, दुईजना चाहिँ पढ्नु नपढेर नक्कली हुने हो। फोटो खिच्दा त डरलाग्दो पोस्ट दिन्छ दुईजनाले त अन्त। ए हेर फेरि एक्सप्रेसनहरू चाहिँ खतरा दिन्छ त अन्त दुईजना। तिमीहरूको यसमा राखिदिन्छु ल, ए दोस्ती हम नहीं तोडेंगे भनेर ल सँगै खिचिदिन्छु ल। अन्त ल दुईजना खिचेर एकछिन म हालिदिन्छु, म हालिदिन्छु। अँ ल दुईजनाको ल जाउँ जाउँ, let's go. आऊ
आऊ कम अब यहाँ
यहाँ खिच्नुपर्छ अब यहाँ ल, यहाँ त ग्रुपमै खिचौँ लु, कहिले लाइन लागिरहने। अँ जाउँ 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 जाउँ, चलो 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 युक्सा चलो, बाई बाई। भोलि सँगै आउनु ल। ल जाउँ, हामी त उपर कहाँ छ? यहीँ छ तपाईँको पनि बाइक?
बाइकमा अगाडि
ए हामी पनि त्यता छ त, जाउँ न अन्त।
बाई बाई ग्रेस, ग्रेसको मम्मी बाई बाई, ग्रेसको पापा बाई बाई। बलुवा खेल्नु सुरु भइहाल्यो, बलुवा खेल्नु सुरु भयो। एकछिन अरे
बाई गर्दै।
बाई गर्दैन युक्सालाई डल्लु नभन्नु, स्कुलमा इसानी भन्नु नि फेरि बाई बाई। युक्साहरू ग्रेसहरू सबले डल्लु भनेर नामै डल्लु बसेन्छ होइन। ल ल बाई। अब चाहिँ हामी जाँदैछौँ मालबजार। मालबजार किन भन्दा चाहिँ मलाई डक्टर देखाउनु, किनभने चाहिँ म अस्ति लडेको थिएँ नि त, लडेर मेरो खुट्टा पनि सुन्निएको थियो, सर्केको भनेर त मलाई आजकल पुरा खुट्टा सुन्निएको चाहिँ जाति भयो, तर मेरो खुट्टा चाहिँ पुरा दुख्दैछ हो। त्यही भएर चाहिँ डक्टर देखाउनु जाँदैछु। रोशन हाँस्दैछ मुसु मुसु। होइन बेबी? ए मम्मालाई आयो भइरहेको छ नि खुट्टामा, खालि उसको गाँड देखाउँछ, उल्टा भइरहेको छ। ह्याप्पी छ नयाँ स्कुल गएर आएर? भोलिदेखि आउँछ स्कुल? बिहान छिटो उठ्छ कि आउँदैन? भोलि लन्च त के हालिदिनु डल्लोलाई?
उयो पास्ता किन्नु होइन, पास्ता अन्त यो छ नि अन्त काँटा।
काँटा पास्ता टमेटो सस अनि उयो काँटा के अरे काँटा। ओके बजार आइपुग्यो, अब खाना खाने। यहाँ रोशनको साथीको होटल रहेछ, खामरिम हो, दामी पाउँछ अरे रोशनले भनेको। सो हामी यहीँ खाने। डल्लो के खाने?
केही खाना।
के खाना? फेरि खानुपर्छ नि। ऊ भेर नखाएर बेल्ट त भित्र पसिसकेको छ, भुँडी सधैँ यी बेल्ट त नखाएर खानुपर्छ नि ल, खानुपर्छ नि हौ।
ए उयो मान्छे बस्छ नि।
चाउमिन रोशनले खाने चाहिँ veg momo, chicken chowmein. This is for Dallu. Dallu momo, डल्लुले पनि मोमो अर्डर गरेको अरे।
होइन, यो लुगा लाग्छ नि, आफ्नै गर भत्किन्छ।
ड्रेस मैला हुन्छ नि बेबी। डक्टर पनि देखाएर आएँ। मेरो चाहिँ हालत यस्तो भइरहेको छ,
ड्याडी भयो नि, म अब त्यहाँ पार्क अन्त यो म अब त्यहाँ अन्त यो घर लोग्नु, अन्त उता यो स्विमिङ पुल लोग्नु, अन्त यो म अब त्यहाँ
यस्तो हालत
नै म त छैन कि,
पार्क लोग्नु, त्यहाँ खानेकुरोमा पनि लोग्नु के।
भइरहेको छ।
नै म त छैन।
कसको डल्लु भन्दै होला नि तिमी? अघि त मम्माको भन्दै थियौ त अन्त।
जसले भनेको छ त।
ड्याडी
कसको अरे त हेरेर भन त, मम्माको होइन?
ड्याडी
कसमा बजार आयो कि किन भन्दा चाहिँ के चाहिँ किन निकालेको? अहिले हराउँछ त। पर्ख न बेबी, यहाँ आउन एकछिन। म चाहिँ कसमा बजार आएको किनभने चाहिँ डल्लै तर नि किन आएको?
सपिङ गर्न आएको।
किनभने डल्लु पार्क जान्ने नै अरे, नजाऊ भनेको होइन अरे। अन्त गन्जी र अन्डुसमा हिँड भनेको हो, होइन होस् अरे नजाने लाज लाग्छ अरे, उसलाई सरम हुन्छ अरे।
यी मम्मा, यी भाइ, यी मम्मा, यी मेरो यो यी मेरो सक्छ, यी मेरो
अनि उसको लागि अब ऊ पार्क जानु लागि लुगा किन्नु आएको यहीँ म्याडम, छोटा म्याडम। वाउ, मजा आयो, शीतल भयो। किड सेक्सन त माथि छ त, कति शीतल शीतल जामाहरू रहेछ।
ठिकै हुन्छ। कति हो? 20 2 to 3 इयर्स हो त, 2 to 3 years हौ यो त।
यो तपाईँको लागि।
ड्याडीले दामी छान्छ हौ।
ल
ल ल हेर नि ड्याडी रहेछ गेट ल्याइदिएछ। यहीँ लगाउँ अहिले होइन ड्याडी?
यहाँ त नापौँ, यहाँ ल्याएर आएको ल, यहाँ त नापौँ। खै
चाहिँ अरे कसले लाउँछ अरे बेबी यो?
यो कोरियन
कोरियन गर्लहरूले?
तिमीलाई हुँदैन, त्यो ठुलो हुन्छ।
होइन, साइज मात्रै नाच्यो, साइज मात्रै नाच्यो,
तिमी कोरियन होइन त, साइज नाच्छ अरे,
तिमीलाई हुँदैन त, यो ठुलो ठुलो दिदीहरूको।
साइज नाच्छु ड्याडी।
अब यो रिन्जी नानाहरूको बाबु
होइन, साइज नाच्छु घरि।
घरमा गएर नाच्छ अरे रोशन।
हुने होइन
भन्नु मतलब चाहिँ लान्छु भनेको।
कहाँ हुने यो? स्कर्ट।
यो दामी छ त डल्लो, कोरियन त यो छ त यी डल्लो कोरियन त यी।
यो चाहियो, यो त के दिनु,
हाँस छिटो खिच्दे। अब अर्को पोज देऊ, अर्को अर्को भयो भयो।
अब देखाउनु, अब देखाउनु।
हँ ल हिँड न अन्त देखाउँछु, देखाइहाल्नुपर्छ तिमी ल।
मैले त म कहाँ खिचेँ।
मुखको आवाज सुने।
मुखको आवाज सुन्यो खिचिक खिचिक गरेको। You look so नराम्री in this glass. Check this. This is beautiful. Baby. Wow. यता हेर त। दामी दामी।
म लुगा फेर्दैछु। अब मम्मा पनि रेडी गर्दैछ। यी मेरो लुगा, यो मम्माको, यो मेरो लुगा।
यहाँ छ कहाँ जानु लागि?
पार्क जानुको लागि म मुख छोपिदियो। त ड्याडी यहाँ गाडी
ड्याडी यस्तो भिडियो गर्दै अरे, उसको भ्लग गर्दै अरे। उता
अन्त यहाँ लुगा फेर्छु। यहाँ म यहीँ छु।
कसले किन्छ लुगा?
मम्मा, ड्याडी यहाँ रेडी देख्छु म छिटो छिटो।
ड्याडी हो।
यहाँ लुगाको हातमा फस्नै सकेको छुइनँ, त म यहाँ फसेँ। अब मलाई ठिकै देख्छ।
ड्रेसमै जाउँ भनेको नमानेको नि त, ड्रेसमा जानु चाहिँ नि।
यहाँ मेरो घर।
कस्तो थियो कस्तो भएर निक्ल्यो, हामीले जुत्ता किन्नु नि बिर्सेछ। ल हिरोइन त खतरा छ नि है, चस्मा पनि किनिहाल्यो। यता हेर त डक्टर। मालबजार आयो त मालबजार पार्क आउनै पर्छ। फेरि ड्रेसमा नखेलाउने, ड्रेस मैला हुन्छ भनेर। ए थाक्यो म त। के हेर्नुहुन्छ मालबजार पार्क? कति हेरे हेरे तपाईँहरूले, अब होस् ल भन्नु है। बस्छ मजाले शीतल। ल अब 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 ल छिटो जाऊ न ड्याडी, जाऊ न बस्छौ। म खान्छु भने। के किने भन्दा चाहिँ हामीले किन्यो डल्लोको लागि यो जामा, अनि यो हाफ प्यान्ट क्या दामी छ, क्या शीतल छ यो हाफ प्यान्ट चाहिँ हेर्दै। अन्त यो त्यहाँबाट हाफ प्यान्ट, त्यहाँबाट यो, त्यहाँबाट यो, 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 त्यहाँदेखि रोशन एउटा सर्ट, हाफ प्यान्ट के के किन्यो। त्यही भएर अब चाहिँ हामी घर पनि आइपुग्यो। मेरो भिडियो यहीँ एन्ड गर्नेवाला छु। Do like, share and subscribe my channel. अभि झन्डै लडेँ। बाई।